के आयो दाइ पछाडिको दुईवटा हेर्नु त त्यहाँ।
यो के हो, यो के हो? लाज शरम छैन यस्तो लाइफमा।
के हो यो?
हेर भाइ,
ओ my God,
के हो यो?
what is this going on here?
यो मार्केट त हेयुले पो लिएर रहेछ त यार।
दाइ
यही त खतरा हो, खुसी भइसक्यो यही हेर्नु त्यहाँ।
दाजु, राम दाजु, राम दाजु, हाम्रो अनुपजी आउनु भएको छ, अनुपजीले मिठो सुनाउनुहुन्छ।
हेलो अनुपजी नमस्ते।
दाइ सुन्नु
हजुर नमस्ते,
नमस्ते।
ल सुनौँ न, सुनौँ, हामी त यसो सुन्न आएको।
सुन्न आउनुभयो?
अब के गर्ने, आफू त त्यस्तो खुबी छैन, फाटाङ फुटुङ बोल्ने मात्रै हो, सुनिदिने हो।
ल है त एउटा सुनाइदिउँ त।
एकदम।
सुनाउँ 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 अनुपजी।
ल, मायामानी दुख्ने मुटु झिकी फाल्दिउँ जस्तो लाग्छ, मिल्ने भए टुक्रा पारी आगो बाल्दिउँ जस्तो लाग्छ।
अह
मायामानी मायामानी दुख्ने मुटु झिकी फाल्दिउँ जस्तो लाग्छ, मिल्ने भए टुक्रा पारी आगो बाल्दिउँ जस्तो लाग्छ। याद मात्र पठाएर हरदम उदास बनाउनेलाई, याद मात्र पठाएर हरदम उदास बनाउनेलाई पिरतीको अदालतमा मुद्दा हाल्दिउँ जस्तो लाग्छ।
अह
धन्यवाद।
उइ, मार्यो मार्यो मार्यो।
मिठो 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 मिठो।
श्रवण भाइ,
हजुर हजुर।
वाउ, धेरै मिठो
अनुपको यो के अरे, यो के भन्छ यो भन्ने शैली छ नि, ठ्याक्क तिम्रो जस्तो रहेछ त, पहिलाको जस्तो।
मुक्त।
दाइ। त्यो श्रवण दाइ, हजुरले मर्फी भन्नुलाई भन्ने एउटा दाइ हुनुहुन्छ नि, चिन्नुहुन्छ होइन?
ए मजाले सुनेको छु।
किन नचिन्नु मर्फीलाई?
सेयर गर्न आउँछन् होला नि।
त्यो मर्फी टाकाले मै सेयर गर्छु।
मर्फी
कहाँ गयो आजभोलि देख्दिनँ त्यो मर्फी टाका।
भाइ, हेरेको बारेमा दुई चार शब्द भन्दैन न। अलि अलि भ्युवर बढ्यो कि भन्दै भन्दै।
ऊ मुद्दा हालिदिउँ रे।
दमन्ता दिदी, हजुरबाट त्यो पछाडिको दुईवटा इमोजीको आश राखेको थिएनौँ हामीले।
तर यार यो आइडी धमाधुरीले चलाइरहेको छ, कसले चलाइरहेको छ भाइ यार यो?
यो अरू कसैले चलाइरहेछ? दमन्ता दिदी यस्तो छैन नि यार।
छैन छैन यार, यस्तो बिग्रेको छैन।
तिमीहरूलाई थाहा छ सबै यार। खोइ त सकियो त
होइन त यस्तो
अर्को एउटा नि जाओस् न।
यस्तो मान्छेहरू। अनुपजी, अनुप जाओस् न त खोइ।
ल है त, ल अर्को पनि सुनाउँछु एउटा। शीर्षक छ म छु नि। चोट लागे घाउमा मलम बनाइदिने म छु नि, आँसु झरे ती आँखाबाट पुछिदिने म छु नि, दुःखमा दुखी अनि खुसीमा सामेल हुन म छु नि।
वाह
आउलान् केही बाधाहरू सफलताको शिखर चढ्दा, तर हार नमान्नु है कहिले, हौसला दिने म छु नि।
वाह,
नआत्तिनु जीवनमा दुःख भयो भनेर, हरेक दुःखमा काँध अनि साथ दिने म छु नि। कहिले उदास नबनाउनु तिम्रो त्यो सुन्दर मुहार, हरेक पल त्यो ओठमा मुस्कान छरिदिने म छु नि। तिमी आफ्नो सपनाहरू पुरा गर्नु, जीवनको जस्तो सुकै परिस्थितिमा पनि सहयात्री बन्ने म छु नि। केही न केहीको छ यो भन्नेका अगाडि तिमी उदाहरण बन्नु, तिम्रो हात समाई तिमीलाई सफलताको शिखरमा पुर्याउने म छु नि। Thank you.
Thank you यार, यस्तो मिठो, वाह वाह। खोइ ताली पनि बज्दैन क्या श्रावणकोमा यार, प्ल्याङ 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 गर्ने।
मिठो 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 मिठो। होइन त्यो
तर
मुखले तारिफ गर्ने हो नि दाइ, अब त्यो अरू ताली बजाएर
इरिटेट हुन्छ क्या दाइ त्यो
होइन,
मजै आउँदैन।
अरूले।
तर यस्तो छ भिआइपी, अब हाम्रो अनुपजी,
त्यही त मुखले भन्ने,
साहित्यकारलाई वा वा भनिदिइसकेपछि त्यो जति मिठो ताली केही नै होइन।
त्यही त ताली बजाएर यस्तो राम्रो भनेको होइन
हाम्रो अनुपजीको लेखाइ चाहिँ राम्रो रहेछ एज अ दर्शक है अनुपजी। तर
अर्को मुक्तक चाहिँ छैन
Thank you.
तपाईँको सुनमा सुगन्ध चाहिँ अझै तपाईँको यो हाम्रो भिआइपीहरूले श्रावणहरूले भने जस्तै अलि तपाईँको स्वरै चेन्ज आएको छ, नआउने होइन। म विज्ञ त होइन, तर सुन्दाखेरि अलि हतारमा भने जस्तो चाहिँ सुनियो। अलिक केही प्रयास गर्नु होला होइन।
हजुर हजुर।
अब हामीले सुनेको आधारमा जस्तै अब भिआइपीहरूले भनिरहेको चाहिँ अलि छ
दाइ। यो यस्तो हुँदो रहेछ खासमा चाहिँ, हजुरले हामीले भर्खर सुनेर यस्तो भएको होला, सुन्दै राखेपछि चाहिँ अलि राम्रो राम्रो सुनिँदो रहेछ क्या।
होइन। उहाँको यो बोलीमा चाहिँ फेरि पछाडि ट्र्याक बजाएर भन्यो भने चाहिँ बब्बाल हुन्छ नि फेरि।
होइन होइन, राम्रै अनुपजीले यस्तो मिठो भन्नुहुन्छ, लेख्नुहुन्छ होइन,
भन्ने शैली हुन्छ।
अनि शब्दमा त कुरा छैन।
धेरै धेरै राम्रो शब्द पनि मिठो छ, अलिक फास्ट भन्नुहुन्छ क्या,
ब्रदर मुक्तक छैन अरू कुनै?
मुक्तक मेरो भन्दा नि एकजना मेरो एउटा साथीको थियो, त्यो सुनाउँछ है त्यो एउटा मुक्तक।
ल
अलिक स्लोमा है, स्लोमा है।
सुनाउन, एकदम मजा आइरहेछ सुन्न। दुई तिनवटा लगातार मिल्छ भने।
दुई तिनवटा लगातारै मिल्छ होला। मेरो हौसला सहारा पर्दा बाधा दुवै तिमी हौ, रहन्न सिङ्गु हुनेछु आधा दुवै तिमी हौ। मेरो हौसला सहारा पर्दा बाधा दुवै तिमी हौ, रहन्न सिङ्गु हुनेछु आधा दुवै तिमी हौ। मनमा एउटा अँगालोमा एउटा हुँदैन मबाट, मनमा एउटा अँगालोमा एउटा हुँदैन मबाट, मेरा लागि रुक्मणी अनि राधा दुवै तिमी हौ। माया।
वाह वाह,
मिठो मिठो।
मिल्ने मिल्ने मलाई।
रुक्मणी अनि राधा दुवै तिमी हो। वाह,
भाइको ठिक थियो बिहानको फर्स्ट वाला रे।
अझै स्लो गरेर कुनै अनुपजी।
हजुर, एउटा गजल रहेछ, एउटा गजल सुनाउँछु, त्यहाँदेखि मेरो साथी।
राम्रो छ, राम्रो छ अनुप ब्रदर, दामी।
गजल तर अलिकति स्लोमा है अनुपजी।
गजल गजल।
अलिक अलिक फास्ट भयो कि।
ल ल ल ल। जीवनले समस्या पनि कतिसम्म पाएको हो, जीवनले समस्या पनि कतिसम्म पाएको हो, लाग्छ छिट्टै मेरो सास रोकिन लागेको हो। के छ भनी सोध्छौ म कसरी भनौँ श्रवणजी, के छ भनी सोध्छौ म कसरी भनौँ, मेरो सिन्दुर अर्कैको छानबाट आएको। Thank you.
वाह वाह वाह, मार्केट दियो दियो। तर उहाँको चाहिँ अनुपजीको चाहिँ भोइस चाहिँ महाकसम हेभी होला रहेछ यार।
मैले खास यो गजल मुक्तक भन्दा पनि मैले उता उस कथा कति कथा टाइपको सुनाउँछु कि, त्यही भएर नि यो खासै आउँदैन।
तपाईँको बोल्ने शैलीको भाका र बोली र त्यो वाचन गर्नेको त्यो बोली चाहिँ अर्कै आउँदो रहेछ क्या।
हजुर,
तपाईँ आरजेवाला रहेछ क्या बोली।
साइग्रेस टाइपको आउँछ क्या उहाँको भोइस।
अँ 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 त्यो आरजे टाइपको के बबाल रहेछ यार। एउटा हाम्रो
thank
मिठो छ एकदम।
त्यो पूर्वतिरको छ नि लिम्बूको आज ए गर्ने होला के, फुलमा माया के भमरा के के भन्ने जस्तै भन्छ नि त एउटा होइन, एउटा राई हो कि को पूर्वको,
you.
अँ दाइ, अँ मैले पनि सुनेको छु। अँ दाइ,
ठ्याक्क त्यस्तै खालको भोइस के त्यो हेभी होला के है। ठिक छ,
खतरनाक मजा आयो सुनेर, मजा आयो।
अँ मजा एकदम।
श्रवण दाइ जाओस् न त एउटा हजुरको जाओस्, बाँकी छ त हजुरको नयाँ सकिएकै छैन।
Good morning.
अँ श्रवण ब्रदर सुनौ न, किन हजुर बस्नु
खोइ पाले पालो सुनौँ न, पाले पालो सुनौँ।
होइन? श्रवण ब्रदरको पालो छ दाइ अहिले।
नरोकिनु के,
हेलो होस्ट,
खोइ त यहाँ हाम्रो तलको भ्युवर्सलाई पनि सोध्नु त, कसले कसको भनाइ चाहिँ सुन्न मलाई त हेर्नुपर्ने भयो।
त्यस्तो नसुन्नु नभन्नु दाइ, अलि भिआइपीको फर्स्टवाला भन्नुहुन्छ फेरि सबैजना।
नाटक नगर्नु, कसैले पनि भन्दैन नि। उहाँ ऊ जिल्ला सदस्यको आयो होइन,
यो जिल्ला सदस्य यहाँ एउटा कोटा खाली त यहाँ हो।
जयराम विनायक।
थोरै बिजी भयो अरे श्रवण ब्रदर।
यस्तो छ क्या, अब जिल्ला सदस्य छु कहिले चाहिँ के हुन्छ भने आफूले नबोके पनि जस्तै हामीले पर्फेक्ट गीत गाउन नजाने पनि कुनै शब्द सङ्गीतहरू चाहिँ यो यस्तो भइदियो भन्ने हुन्छ भन्ने चाहिँ हुन्छ नि त अनुभूति।
सुशीलको लक्ष्मीवाला रे भाइ
यसरी सुन्न पाए मजा आउँथ्यो भन्ने एउटा आश हुन्छ, राख्न पाइन्छ।
अँ हो त्यो हो। ए जिल्ला सदस्य चाहिँ आफ्नो जिल्लाको समस्या लिएर आउनु छैन, अर्काको जिल्लाको समस्या दिनुपर्छ यार।
ओइ त्यो के भने मैले बुझेन। ओइ सुशीलको लक्ष्मीवाला ल
रोमी भाइ आऊ।
खै दाइ
किन हाँसेको तिमीले?
रोमी आउँदैन दाइ, रोमीको ब्रेकअप भएको छ अरे आजभोलि, दुखी छ बिचरा।
खोइ अस्ति त कता कता के के डान्स सिकायो भन्नु।
भाइ यो त हेर्नुलाई नछोड्ने भयो अरे त मन्दा दिदीले त के भयो यो?
ओ my God, श्रवण दाइले गाली खानु भयो क्या हो?
होइन होइन, यहाँ मेरो कुतियाले यहाँ मुतिरहेछ क्या, कुतियाले बाहिर डुलेर आउँछ, भित्र आएर मुत्छ कुतिया, बानी बिग्रियो।
बोल्नुहुन्न खत्तम रहेछ दाइ।
अँ भयो, एकैछिन हो, अब त्यसरी बनाउनु पर्यो नि त। ल गाइस यसो गरौँ न त, इन्जोय गरौँ तपाईँहरू। फेरि आउँछु म, डुल्दा डुल्दै आउँछु है।
हजुर हजुर, हस्
ल इन्जोय गर मेरो सन भाइ, लच्छु भाइ, सुशील, हाम्रो युवाजी, युजीजी,
दाजु कहाँ जानु लाग्यो र?
हजुर हजुर दाइ, हस् खुसी लाग्यो आएर
सुनिलजी, हाम्रो अनुपजी र अरू सबै साथीहरूलाई फेरि भेटौँला है त।
सुध्रेको।
हस् दाइ, bye bye।
हजुर हस् दाइ।
Bye bye, thank you.
Bye bye दाई।
भाइ एकजना सुध्रियो यार,
ल भाइ सुनाउ न त एउटा कुनै।
दाइ सब पुरानो छ, ट्राई गर्नुहुन्थ्यो।
सुन न, हामी मलाई सुनाऊ, सुनिललाई सुनाऊ, अनुपजीलाई सुनाऊ, पुरानो नयाँ पुरानो जुन भयो नि।
म पनि सुनेको छैन। ओइ तिमीले के लेखेको त्यो कमेन्टमा?
कसले सय क्वाइन के भन्छ रोमी, जहाँ गयो नि क्वाइनकै कुरा गर्छ यार रोमी, यो क्वाइन डिगर हो क्या यार, शङ्कै लाग्छ मलाई त।
एक ल सुनाऊ भाइ, सुनाऊ कुनै।
उपहार चाहिँदैन केही, मात्र बधाई दिए पुग्छ। धक धक गर्ने मुटु मेरो नामले सजाइदिए पुग्छ। उपहार चाहिँदैन केही, मात्र बधाई दिए पुग्छ। धक धक गर्ने मुटु मेरो नामले सजाइदिए पुग्छ। सबै सामु मुख खोलेरै माया गर्छु भन्नै पर्दैन प्रिय। उपहार चाहिँदैन केही, मात्र बधाई दिए पुग्छ।
धक धक गर्ने मुटु मेरो नामले सजाइदिए पुग्छ। सबै सामु मुख खोलेरै माया गर्छु भन्नै पर्दैन प्रिय, म मायाले मोटी भन्छु तिमी लजाइदिए पुग्छ। Thank you.
Wow वाउ, लजाइदिए
सकियो।
म त भन्दिनँ, म त भन्दिनँ।
मात्रै पुग्छ होइन भाइ? त्यही भएर लजाइदिइरहेछ दाइ भाइ।
यही कमेन्ट सही हो, सही हो।
यो कति फेमस भयो आजभोलि।
लास्टै यार, त्यस्तो मिना दिदीलाई पनि जिएफ छ यो, ए के अरे सिङ्गल भनेर सोध्ने हो त नि।
खोइ युजीलाई चाहिँ सोध्न बिर्से जस्तो लाग्यो यार।
त्यत्रो छोरा युजी त सानो छ यार, धेरै सानो छ। अलि ऊ चाहिन्छ क्या भाइ।
सुनिल ब्रो के छ बोल्नु न हौ।
सुनिल ब्रदर बोल्नु न।
खोइ सुनिल बोल्दै बोल्दैन यार।
तर खतरा लाग्यो दिदीको पोस्ट चाहिँ मलाई।
हो हो, मलाई नि तेन्जिङ दाइ कहाँ गए?
दमन
त्यो चाहिँ मलाई सेभ गर्छु है।
म कपाल काट्दैछु कि त्यही भएर यता सलुनमा छु क्या, माइक अफ गरेर हात खाली छैन कि।
अनि सम्झिन लाग्यो।
भिडियो अन गर्नु नि त, के भयो त नि? माइक अन सल्नु भयो त, भिडियो अन गर्नु न।
कपाल काट्दैछु कि त्यही भएर।
Okay okay.
सबभन्दा मुक्तक सुनाउनु न हौ, कस्तो हजुर त जतिखेर पनि भन्या भने गर्नुपर्ने।
कसलाई, मलाई भनेको?
हाम्रो अनुप ब्रदर पनि सुनाउनु, अनुप ब्रदर पनि फेरि सुन्नु।
अनुप ब्रदरको सुनाउ न, मेरो त सुनिरहेछ
ल ल ल, म एउटा सुनाइदिन्छु है त। मेहनतमा कुनै कमी थिएन चाहेको कुरा पाउनलाई, न भाग्यले साथ दियो न तिमीले नै साथ दियो। सपनालाई साकार बनाउनुभन्दा धेरै जटिल हुँदो रहेछ सम्बन्धलाई कायम राख्न। परिस्थिति त एउटा बाहना मात्र हो, मनस्थिति नै बदलिएपछि कसको के नै लाग्छ र। थाहा थियो मुस्कुराउन जानेकी छौ, तर मेरो आँसु खस्दा पनि यो सोचेको थिइनँ। हुन त तिम्रा ती सारा खुसी म टाढिनुमै रहेछ। चिन्ता नगर, अब टाढिँदैछु म तिमीबाट। आशा छ मैले गर्दा हराएका तिम्रा ती सारा खुसी फर्केर आउनेछन्। गुनासो नहो, कहिलेकाहीँ कसैसँग किन छुट्यो भन्दा पनि किन भेट्यो भन्ने प्रश्नले पिरुलिरहन्छ। चाहे त्यो मित्रता होस् या प्रेम, सम्बन्ध विश्वासले टिक्छ, झुटो कसमले होइन। भेटिएकोसँग छुटिन नपरोस् अनि छुटिएकोसँग फेरि भेट्न नपरोस्। Thank you.
दामी दामी ब्रदर, दामी।
मिठो मिठो मिठो,
थाहा छ मुस्कुराउन जानेको छौ, तर मेरो आँसु खस्दा पनि यो सोचेको थिइनँ। वाह वाह वाह।
Thank you.
सत्य कहानीमा आधारित जस्तो छ ब्रदर यो त।
सत्य कहानीमै आधारित हुन्छन् सबै कतिपय शब्दहरू।
सबै भन्छन् सबै।
एकदम ठिक छु समीर सर।
चिन्ता नगर्नु लक्ष्य दाइ, म व्रत।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।